प्रिमियर लिग फुटबलको नयाँ सिजन सुरु भएको छ। नयाँ सिजनमा नयाँ खेलाडी, नयाँ प्रशिक्षकदेखि लिएर नयाँ नियम पनि लागू भएको छ। अघिल्लो सिजनमा दोस्रो स्थानमा रहेर लिग अन्त्य गरेको आर्सनल यो सिजन लिगको उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रिँदैछ। यता कमजोर बनेको सिटी बलियो दावेदारी प्रस्तुत गर्ने योजनामा छ। गत सिजनको लिग विजेता लिभरपुल आफ्नो लयलाई थप बलियो बनाउँदै उपाधि रक्षा गर्ने लक्ष्यमा हुनेछ। यसपटक प्रिमियर लिगमा 8 सेकेन्डसम्म मात्रै गोलरक्षकले बल होल्ड गर्न पाउनेदेखि भिएआरमा रेफ्रीले बोलेको कुरा सबै दर्शकले सुन्न पाउनेसम्मको नियम आउँदैछ। प्रिमियर लिगमा यस सिजनको सबैभन्दा ठूलो नियम परिवर्तन हो गोलकिपरले 8 सेकेन्डभन्दा बढी बल होल्ड गरेमा कारवाही हुने। यदि कुनै गोलकिपरले नयाँ नियमले तोकेको समय सीमा नाघेमा रेफ्रीले विपक्षी टोलीलाई कर्नर दिनेछन्। गोलरक्षकले समय खेर फालेर खेल प्रभावित हुने देखिएपछि लिगमा यो नियम ल्याइएको हो। यस्तै खेलको 90 मिनेटको अवधिमा प्रत्येक क्लबका कप्तानहरूलाई मात्र रेफ्रीसँग कुरा गर्न अनुमति दिइनेछ। रेफ्रीसँग बोल्ने अनुमति नभएका खेलाडीले नराम्रो व्यवहार गरेमा पहेँलो कार्ड दिइनेछ। यदि गोलकिपर कप्तान भएमा रेफ्रीसँग कुरा गर्न उक्त टोलीले एक आउटफिल्ड खेलाडीलाई जिम्मेवारी दिन सक्नेछ। यो नियम पछिल्लो समय अन्य लिगहरूमा पनि लागू गराएका छन्। यस्तै कुनै खेलाडीले पेनाल्टी हान्दा गल्तीले बललाई दुई पटक छोएमा उसले पेनाल्टी पुनः लिन पाउनेछ। यो नियम हानेको पेनाल्टी गोलमा परिणत भएमा मात्र लागू हुनेछ। यदि मैदान बाहिर रहेका कुनै खेलाडी, सब्स्टिच्युट वा प्रशिक्षकले बल छोएमा फ्री किक दिइनेछ। खेल रोकिनु अघि अन्तिम पटक बल नछोएको टोलीलाई ड्रप बल दिइनेछ। यस्तै यस सिजन ट्रान्सफर विन्डोबाट आएका नयाँ अनुहारलाई देखिनेछ। प्रतिभाशाली खेलाडी बेन्जामिन सेस्को इङ्ग्लिस टोलीमा फर्किएका छन्। स्ट्राइकर सेस्कोले प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको रातो जर्सी लगाउनेछन्। यस्तै लिभरपुलले जर्मन स्टार फ्लोरियन विर्ट्जलाई भित्र्याएको छ। उनी बायर लेभरकुसेनमा लामो समय बिताएर प्रिमियर लिग क्लबमा आएका छन्। उनलाई 116 मिलियन युरोमा टिममा भित्र्याइएको हो। यस्तै आर्सनलले भिक्टर ग्योकेरेसलाई प्रिमियर लिगमा अनुबन्ध गरेको हो। मिकेल अर्टेटाको टोलीलाई एक स्ट्राइकरको आवश्यक भएको समयमा उनलाई अनुबन्ध गरिएको हो। आर्सनलले मार्टिनलाई अनुबन्ध गर्दा चेल्सीले एस्टेभाओलाई भित्र्याएको छ। प्रिमियर लिगका फ्यानहरू ब्राजिलियन खेलाडीहरू बार्सिलोना वा रियल मड्रिड गएको धेरै देखिन्छन्, तर चेल्सीले एस्टेभाओलाई अनुबन्ध गरेर यो प्रवृत्ति तोडेको छ। फ्रिम्पोङ ट्रिकमा उनी चर्चित छन्। उनी अर्ने स्लटको टोलीका लागि राइट ब्याकबाट खेल्न सुरु गरेका छन्। सधैँझैँ खेलाडी ट्रान्सफर विन्डो फुटबल क्यालेन्डरको व्यस्त समय हो। खेलाडी र व्यवस्थापकहरू आउने जाने क्रमले यसबेला तीव्रता पाउँछ। त्यसका लागि क्लबहरू करोडौं पाउन्ड खर्चिने गर्छन्। यो सिजन पनि धेरै खेलाडीहरू भित्रिने र बाहिरिने क्रम चलेको छ।